भन्नुपर्दा अहिले मेरो लाइफमा मैले फोकस गर्ने भनेको म्युजिक र स्टडी होइन। मेरो दिलमा तिमी, मेरो रातमा तिमी। सनु पौडेल, दीप श्रेष्ठ, अनिल सिंह, प्रमोद खरेल, सुगम पोखरेल, नारायण गोपाल, अनि ला कन्फ्युज भयो नि त।
कसको टिमले जित्दै हुनुहुन्छ the voice of Nepal?
Team सनुपले नै सबैको एउटा एउटा छ क्या, अब त्यो भन्नै मिल्दैन, एउटाको एउटा चुज गर्नै नसकिने।
दर्शकवृन्द स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम छु तपाईँहरूको साथमा अनि आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ, the voice of नेपालको एक पार्टिसिपेट हुनुहुन्छ, एलिमिनेटेड हुनुभएको छ, फाइनलमा पुग्ने सम्भावना हुँदाहुँदै पनि एलिमिनेटेड हुनुभएको छ। भोटिङ सिस्टमले आउट भए पनि निरन्तर रूपमा क्रियाशील मन छ, नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने एउटा जोस अनि जाँगर बोकेकी शैलेश्वरी आरएल सिंह, यानि कि प्यारो नाम पनि बोलाउँछु म शैलु, तपाईँलाई स्वागत छ।
ए नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छु म पनि। द भोइसको यो राउन्डहरू पार गर्दै आइपुग्दा, यहाँसम्म आइपुग्दाखेरि चाहिँ शैलु सिंह चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा कहाँ पुगे जस्तो लाग्दैछ?
मलाई त अब मैले सोचेको पनि थिएन यहाँसम्म पुग्छु भनेर होइन। मलाई लाग्छ मैले यस्तै मेहनतले अगाडि बढ्दै जाने हो भने पक्कै पनि मैले सोचेको एउटा ठाउँ छ त्यहाँ पुग्छु होला जस्तो लाग्छ।
सोचेको ठाउँसम्म पुग्नुहुन्छ?
पुग्छु।
पढाइ लयर बन्ने एउटा सपना छ, एउटा सिङ्गिङको एउटा छुट्टै पाटो छ, यो दुइटैलाई म्यानेज गरेर लान सक्छु जस्तो लागिरहेछ?
हजुर लग्न सक्छु जस्तो मलाई लाग्छ। हजुर।
चट्ट हेर्दाखेरि नायिका मोडल जस्तो देखिने तर गायिका हुनुभयो।
हजुर।
बिरलै रूपमा चाहिँ गायिकाहरू चाहिँ नायिका पनि भएको छन्, त्यो सोच छ कि छैन? राम्रो छ।
त्यो सोच चाहिँ अहिले अलिक छैन, यदि भयो भने चाहिँ अब होला होइन।
त्यहाँ मनमा रहेछ, म पनि अब केही गर्छु, मोडलिङ गर्छु र सँगै फिल्म खेल्छु भन्ने पनि रहर त छ जस्तो छ।
त्योभन्दा पनि मलाई आफ्नो म्युजिकमा चाहिँ आफै एक्ट गर्न मन छ।
मोडलिङ
हजुर।
अफर आयो भने राम्रो चलचित्रबाट
त्यो अहिले सोचेकै छैन।
सोच्नु भएको छैन?
हजुर।
दबाब पनि आउन सक्छ, कहिले अफर आउँछ कहिले राम्रो हुन्छ होइन, ठ्याक्कै मनले सोचे जस्तै भयो भने त गर्नुहुन्छ नि।
खासमा भन्नुपर्दा अहिले मेरो लाइफमा मैले फोकस गर्ने भनेको म्युजिक र स्टडी होइन। सो एक्टिङतिर अहिले त्यस्तो ध्यानै छैन क्या। पछि के थाहा होइन, मन चेन्ज हुनसक्छ, जान सक्छ इन्ट्रेस्ट, त्यो कुरा त्यतिखेर नै थाहा हुन्छ।
विश्वका अधिकांश ठाउँमा जुनसुकै फिल्ममा गरेको गायिका पनि नायिका भएका छन् होइन, नेपालमा पनि त्यो चलन छ। अब शैलु नहुन सक्ने भन्ने कुरै छैन।
खै
कस्तो रह्यो यो जर्नी बताइदिनुहोस्, यात्रा कस्तो रह्यो? अडिसनदेखि होइन, अडिसनमा पनि तपाईँले भिडियो पठाउनु भयो, त्यसपछि छनौट भएर ब्लाइन्ड अडिसनमा जानुभयो होइन, ब्लाइन्ड अडिसनबाट ब्याटल राउन्ड हुँदै यो राउन्डसम्म आइपुग्दाका चुनौती र आफूले पाएको सफलता कस्तो भयो?
चुनौती त अब हरेक राउन्ड नै अब च्यालेन्ज थियो हाम्रो लागि होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गीतहरू गाउनु पर्थ्यो। अब गीत यो राउन्डमा मैले एउटा गाएँ, एउटै टाइपको एउटा आफ्नो बन्छ होइन। अर्को गीत गाउँदा फेरि डिफ्रेन्ट डिफिकल्टिजहरू आउँछ, डिफ्रेन्ट टाइप हुन्छ गीतको। अनि च्यालेन्जेस त त्यही भइहाल्यो। अब राम्रो कुरा भन्दा चाहिँ अब अचिभमेन्ट त अब धेरै नै पाएँ नि मैले, अचिभ त धेरै गरेँ जस्तो लाग्छ, धेरै सिक्न पाएँ होइन। यस्तो राम्रो कोचहरूको अन्डरमा काम गर्न पाएँ, गीत गाउन पाएँ, अनि मेरो साथीहरू सबैसँगको चिनजान, त्यो नै हो मेरो लाइफको अचिभमेन्ट।
तपाईँको ब्लाइन्ड अडिसन चारैजना कोचहरू फर्किन सफल र टिम सनुप तपाईँले रोज्नुभयो होइन, सनुपलाई कोच रोज्नुभयो, सनुप सरलाई होइन, ठ्याक्कै चारैजना कोचहरू ठ्याक्कै टर्न हुँदाखेरि र शैलीलाई पहिलोचोटि सोद्धाखेरि को कोचसँग जानुहुन्छ भन्दाखेरि चाहिँ के लागेको थियो त्यतिखेर चाहिँ?
खासमा म ब्लाइन्ड अडिसन जानुभन्दा अगाडि मैले अब आफ्नो मनलाई भनेको थिएँ, एउटा कोच भए पनि टर्न भए पनि होस्, प्लिज एउटा चाहिँ होस् भनेर आफैलाई भनिरहेको थिएँ। चारवटा टर्न भयो होइन, सोचेको पनि थिएन मैले। अनि यदि भइहाल्यो भने म सनुप सरलाई नै रोज्छु भनेर सुरुबाटै नै माइन्ड प्रिपेयर गरेर गएको थिएँ क्या मैले। किन
ब्लाइन्ड अडिसनको गीत सुनौँ हामी, हाम्रो दर्शकहरूलाई पनि सुनौँ। थोरै स्थायी भए पनि अलिकति घाँटीमा समस्या छ भनिराख्नु भएको छ, स्वास्थ्य लाभको पनि कामना तपाईँलाई, सँगै तपाईँले गीत चाहिँ सुनाउनै पर्छ स्थायी भए पनि।
हस् हुन्छ। मेरो दिलमा मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई।
अलिअलि भए पनि माया देऊ मलाई। यो अलिअलि माया दिने चाहिँ कता हुनुहुन्छ त शैलुलाई?
अब मलाई मेरो ड्याडी मम्मी धेरै नै दिनुहुन्छ, तर अलिअलि भन्दा पनि धेरै दिनुहुन्छ ड्याडी मम्मी, सपोर्टर्सहरू, मेरो फ्रेन्ड्सहरू।
एउटा उमेर पुगेको एकजना लक्का जवान होइन त होला नि कतै तपाईँको लागि, लक्का जवान यति राम्री होइन गायिकाको अब भविष्यमा त्यो भिन्नै कुरा छ, मोडलिङ हुने हिरोइन हुने कुरा छँदैछ, कोही त होला नि त अलिअलि माया गर्ने तपाईँलाई, जीवन कटाउँछु भनेर होइन साथ दिने पनि होला नि।
त्यस्तो उहाँहरूले फिलिङ्स राख्नुहुन्छ होइन, तर त्यो फिलिङ्सलाई म एकदमै रेस्पेक्ट पनि गर्छु, तर अहिले त्यहाँतिर मेरो अहिले ध्यान नै छैन।
ध्यान छैन। कस्तो पाए चाहिँ शैलुले यस भन्ने,
हजुर,
कस्तो पाए चाहिँ शैलुले यस भन्ने। अब ठिक छ होइन, माया प्रेम बस्नै पर्छ, जीवन कटाउनै पर्छ, विवाह गर्नै पर्छ, कस्तो पाए चाहिँ शैलुले यस भन्ने,
त्यो अब हजुरले भनि नै हाल्नुभयो होइन, हरेक केटी मान्छेको सपना हुन्छ, सपना भन्दा पनि अब हरेक मान्छेको लाइफमा त्यो हुनुपर्छ, तर एउटा करेक्ट टाइम आएपछि होइन, त्यसमा कुनै पनि अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने छैन। एउटा गुड ह्युमन बिङ हुनु पर्यो, राम्रो मान्छे हुनु पर्यो होइन, भित्र राम्रो मन हुनु पर्यो, सफा मन हुनु पर्यो, त्यही हो।
सपोर्टेड पनि हुनु पर्यो होला होइन।
त्यो राम्रो मन भएपछि त सबै कुरा आइहाल्छ त्यसमा होइन।
सबै कुरा
हजुर,
त्यो प्राप्ति गर्ने चाहना छ कि छैन?
त्यो
त्यस्तो खालको मान्छे टेक केयर गर्ने मान्छे मैले पाउँछु भन्ने आश छ कि छैन?
आशा त त्यस्तो अहिले मैले त्यो बारेमा सोचेकै छैन कि, त्यो अलि सोच्नुपर्छ अनि हजुरलाई भनौँला।
कस्तो रह्यो त जस्तो ब्याटल राउन्डमा होइन निकै चर्चा पनि रह्यो, चर्चासँगै केही बायसका कुरा पनि आए होइन, शैलु र अप्सरा घिमिरे बिचमा मनमुटाव पनि भयो भन्ने कुरा आयो, के हो त्यो सत्यता के छ?
मनमुटाव त भएको थिएन, उसले अब आफ्नो कुराहरू मन खोलेर भन्यो होइन मिडियामा आएर, र त्यो कुरालाई चाहिँ मैले घरमा बसेर मजाले हेरेँ पनि, र म त्यो कुरामा मलाई कुनै पनि अब्जेक्सन छैन। उसले जे भन्यो, उसले आफ्नो मनमा लागेको कुरा भन्यो र म त्यो हरेक कुरालाई रेस्पेक्ट गर्छु।
रेस्पेक्टै लिनुहुन्छ त्यसलाई, त्यो पनि एउटा सफलताको श्रेणी हो।
त्यो खासमा अब के भन्ने,
एउटा मिल्ने साथीले होइन यस्तो नहुनु थियो, यो भइदियो, शैलु नहुनुपर्ने, म भइन होइन, त्यस्ता त्यस्ता कुराहरू आइराख्दाखेरि त्यसलाई चाहिँ सफलताको रूपमा लिने कि के कस्तो रूपमा लिनुहुन्छ तपाईँ?
त्यो अब उसको पोइन्ट अफ भ्यू हो होइन, उसले जे भन्यो त्यो कुरालाई मैले अब्जेक्ट गरेर पनि हुँदैन नि त। उसले जे भन्यो त्यो उसको मनको कुरा हो र मेरो मनको कुरा फेरि छुट्टै छ होइन। सो एक आपसमा अब त्यो ओपिनियन्सहरू एक्सचेन्ज हुनु त त्यो जायज नै हो, त्यो राम्रै लिनुपर्छ, पोजिटिभली नै लिएँ मैले त्यो कुराहरू।
अब यो यात्रा यहाँसम्म आउँदाखेरि हिजो त तपाईँ निकै आत्तिनु पनि भएको थियो, इमोसनल पनि हुनुभएको थियो होइन, त्यो डर पनि फिल थियो होला होइन, तर आशा चाहिँ कति थियो अब म जाँदैछु टप 8मा भनेर?
आशा थियो मलाई 50%को उसमा थियो कि 50% चाहिँ हुन्छु थियो, 50% चाहिँ नहुन सक्छु पनि थियो कि 100% चाहिँ थिएन म। त्यही भएर आउट हुँदा दुःख त लागिहाल्छ नि। अब ड्याडी मम्मी अब सबै कुराहरू याद आयो होइन, मेरो म्युजिकल जर्नी अब ब्लाइन्ड अडिसनबाटको अहिलेसम्म सबै कुरा एकैचोटि फ्ल्यासब्याक भएर आयो दिमागमा होइन। त्योहरू सबै सम्झिँदा र मेरो साइडमा मेरो दादा पनि बसिरहेको थियो, अनि उसलाई देख्दा अझै इमोसनल भएँ म, अनि त्यही हो, त्यही भएर आँसु खस्यो।
आँसु त अभियसली पनि त्यत्रो साथीभाइहरू खुवाउनु भएको छ, धेरैभन्दा धेरै फ्यान खुवाउनु भएको छ होइन, फ्यानहरूको एउटा इच्छा चाहनालाई मिट नगर्दाखेरि त्यो छुट्टै पाटो हुन्छ होइन। तर ठ्याक्कै यही अवस्थामा त्यही सिचुएसनमा त्यहाँसम्म त्यो स्टेजसम्म पुग्छु र त्यतिसम्म एचिभ गर्छु भन्ने सोच्नु भएको थियो द भोइसमा जानुभन्दा अगाडि?
मैले सोचेकै थिएन मैले, धेरै नै त्यसपछि घर आएँ होइन, अनि मैले यस्तो सोचेँ कि म कहाँ थिएँ त अनि अहिले कहाँ पुगेँ त म भनेर सोचेँ, आफूलाई प्रश्न गरेँ।
सोच्नु भएको थियो, त्यसलाई पनि ठुलो सफलता मान्न सकिन्छ।
अनि त्यसपछि धेरै कुराहरूको आन्सर आयो कि मलाई, होइन म धेरै माथि पुगिसकेको रहेछु होइन, यो पोजिटिभ भएर अगाडि बढ्नु नै मेरो लागि उचित हुन्छ भनेर सोचेँ मैले। अनि खुसी भएँ, त्यसपछि चाहिँ खुसी भएँ चाहिँ होस्।
यो ग्रान्ड फिनाले हुँदैछ डिसेम्बर 14, 2018मा Asian Town MP theatre Grand Mall Sanaiya कतारमा। यहाँ पार्टिसिपेट हुन पाउनुहुन्छ?
मलाई लगिराख्नु भएको छ। हजुर,
कतारमा अब तपाईँको फ्यान छुट्टै फ्यान फलोइङ पनि छ होइन त्यतातिर होइन? त्यतातिर अब त्यहाँ फाइनल हुँदैछ भनेर त्यहाँतिरको दर्शकहरूले चाहिँ कस्तो मेसेज पठाइराख्नु भएको छ, तपाईँ आउँदै हुनुहुन्छ भनेर कतिको उत्सुक हुनुहुन्छ?
मेरो उहाँ दिदी पनि हुनुहुन्छ क्या त्यहाँ, सुषमा दिजु पनि होइसिन्छ त्यहाँ। अनि त्यहाँ एकदम एक्साइटेड दिदी पनि, अनि त्यहाँ मलाई राम्रो मान्ने मेरो सपोर्टर्सहरू पनि एकदमै खुसी हुनुहुन्छ।
यो बिग रियालिटी सो फ्रेन्चाइजको एउटा बिग रियालिटी सोको फर्स्ट पार्टिसिपेट फर्स्ट अडिसनमा आएर यसरी यति धेरै सफलता प्राप्त गर्दाखेरि भोलि आउने चुनौतीहरू चाहिँ के के छन्? अब ठ्याक्कै शैलु सिंहले चाहिँ के के गर्नु बाँकी छ र के के गर्नु हुँदैछ नेपाली साङ्गीतिक क्षेत्रमा?
अब म अहिले यस्तो फेजमा आइसकेँ कि यहाँ मान्छेहरू सबैजनाले मलाई अब मेरो गीतलाई मन पराइदिनुहुन्छ होइन, अब एक्सपेक्टेसन्स हुन्छ उहाँको, अब कहिले मिट हुनसक्छ कहिले नहुन सक्छ, अनि उहाँहरूको क्रिटिसिजम्सहरूलाई पनि मैले ह्यान्डल गर्नुपर्छ होइन। पहिला त म अलिक बच्चै जस्तो भनौँ, मलाई थाहा थिएन के कुरा हुन्छ भनेर, अब क्रिटिसिजम पनि आउँछ र भन्ने पनि थाहा थिएन क्या मलाई। अब बिस्तारै बिस्तारै थाहा हुँदै गइरहेछ। अब त्यही हो, हरेक मान्छेलाई अब हरेक मान्छेको त पुरा गर्न सकिँदैन, तर सकेसम्म सबै मान्छेलाई चाहिँ अब उहाँहरूको एक्सपेक्टेसन चाहिँ मिट गर्ने चाहिँ कोसिस गर्छु, त्यही हो अहिले।
अब एउटा गेम छ हामीसँग होइन, त्यो गेम तपाईँले खेल्नुपर्ने हुन्छ होइन। म तपाईँलाई 20 सेकेन्ड दिन्छु, नेपालका गायकहरूको नाम भन्नुपर्ने हुन्छ होइन, गायकहरूको नाम भन्नुपर्ने हुन्छ। 20 सेकेन्डमा 10 जना पुर्याउनुपर्छ। रेडी हुन्छ? प्रिपेयर हुनुभयो? टाइम स्टार्ट गर्ने? Time start.
Sanu Paudel, Deep Shrestha, Abhaya Subba,
गायक मात्र, गायिका भन्न पाइँदैन। फेरि म स्टार्ट गर्छु तपाईँलाई है, तपाईँले बुझ्नुभन्छ। पहिला गायक अनि गायिका हामी गर्छौँ त्यसरी है। Time start.
Sanu Paudel, Deep Shrestha, Anil Singh, Pramod Kharel, Sugam Pokharel, Narayan Gopal, अनि ला कन्फ्युज भयो नि त, ला दिव्य सुब्बा, ला कन्फ्युज भयो म त,
तपाईँको समय सकियो।
अर्जुन प्रधान आइरहेछ,
बच्चु कैलाश, एडिन प्रधान होइन हुनुहुन्छ नि, प्रेमदोष प्रधान, थुप्रै थुप्रै हुनुहुन्छ। तपाईँले छुट्याउनु भयो होइन, जो साङ्गीतिक धरोहरहरू पनि हुनुहुन्छ, अहिले नयाँ पुस्ताहरू चल्तीको पुस्ताहरू हुनुहुन्छ। अब तपाईँलाई 20 सेकेन्ड दिन्छु, तपाईँले ठ्याक्कै 20 सेकेन्डमा 10 जना गायिकाको नाम बताउन सक्नु।
त्यो झनै गाह्रो होला
प्रिपेयर हुनु केही बेर।
एकैछिन।
मैले टाइम दिउँ,
ल
स्टार्ट।
अभया सुब्बा, अन्जु पन्त, मेलिना राई, अनि नलिना चित्रकार, अनि हाम्रो सुखमित गुरुङ, अनि ल मलिना सोताङ, श्रेया सोताङ, अनि यति कुन्दे मुक्तान।
कुन्ती मोक्तान, शिवानी मोक्तान, शीतल मोक्तान भन्नुभयो, ठ्याक्कै पुग्थ्यो, ठ्याक्कै पुग्थ्यो। ठिकै छ, राम्रो खेल्नुभयो होइन, किनभने के अलिकति माइन्ड फ्रेस पनि हुन्छ होइन, त्यसको लागि पनि हो। लगतै अर्को सेगमेन्ट हुन्छ, त्यो पनि त्यो खेलाइहाल्छु म। ल, मैले केही गीतहरू भन्छु, तपाईँले उहाँहरूको नाम भन्नुपर्छ गायक गायिका, हुन्छ? मैले रेगुलरमा धेरै गीतहरू भनिरहेको छु, सेगमेन्टमा तिनै गीतहरू दोहोरी पनि रहेछन्, तिनै गीतहरूलाई फेरि पनि दोहोऱ्याउने कोसिस गर्छु है। सक्छौ र भुल्न मलाई भन्ने गीत थाहा छ तपाईँलाई? ट्युन दिनु त है। सक्छौ र तिमी भुल्न मलाई। म अप्सन दिउँ?
मैले सुनेकै छैन कि खासमा गीतहरूले बजाउनु भयो भने चाहिँ टक्क आउँथ्यो होला मलाई। ल ल ल
म अप्सन दिन्छु नि त। नजिकको हुनुहुन्छ, नजिकको हुनुहुन्छ। यो द भोइसको यो जुन राउन्डहरू पार गरेर आउनुभयो, यहाँसम्म आइपुग्दाखेरि तपाईँको प्रिय पात्र पनि हुनुहुन्छ उहाँ।
सनुप सर,
ठ्याक्कै गेस गर्नु। सनु सरको यो हिट गीत हो, सुरुवाती गीतहरूमा सनुप सरको निकै हिट गीतमा मानिन्छ। अर्को गीत भनौँ, म पत्थरको देवता होइन तोडिएर जोडिने गीत भनौँ थोरै। म पत्थरको देवता होइन तोडिएर जोडिने।
थाहा छैन।
उहाँ पनि नजिकै हुनुहुन्छ।
ला दिप सर हो,
ल काटिराख्नु भएको छ, ठ्याक्कै दिप सरको गीत हो यो। अब अर्को गीत भनौँ, लाग्छ तिमी सागर सरी।
प्रफेसरकै होला अब।
ठ्याक्कै त घुमेर आउँदैछ होइन। अब अहिलेको गीत भन्नुपर्ने या पुरानो गीत? अहिलेको गीत। मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु,
गीत त थाहा छ, कसम हो कसम भन्ने के
घटी बढी होइन सदा। अघि तपाईँले गायकहरूको नाम भन्दा उहाँको पनि नाम लिइराख्नु भएको थियो।
सधैँ सुगम पोखरेल।
राइट। अब last but not the least भने जस्तै म अन्तिम एउटा गीत भन्छु, तपाईँले भन्नुपर्छ है त। तिमी तारे भिर म त लहरा।
थाहा पाइनँ, त्यो त कुनै मैले सुनेको गीतै भन्नु भएन कि।
गीतहरू कम सुन्नुहुन्छ
सुन्छु मैले,
तर याद हुँदैन है।
याद पनि हुन्छ, तर यो अहिले अलि नसुनेको ठ्याक्कै A
Pavitra Subba, thank you so much, राम्रो खेल्नुभयो, किनभने माइन्ड फ्रेसको लागि पनि हो यो होइन। अब जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँलाई म्यासेज गरिराख्नु भएको छ होइन, धेरै कुरामा, वाट्सएपमा, भाइबरमा, फेसबुकमा, फ्यान पेज पनि छ अहिले त होइन, फ्यान पेजमा पनि धेरै म्यासेजहरू आइरह होला, उहाँहरूलाई रिप्लाई कति दिन भइराख्नु भएको छ?
अस्ति सोमा हुँदासम्म चाहिँ अब नभ्याउने गीतको लागि प्र्याक्टिसमा जानु पर्थ्यो, बिहान गएर अलि बेलुका पुगिन्थ्यो, अनि सो के अरे अब सोमा हुन्थ्यो, अलिक टाइम त थिएन। बिस्तारै बिस्तारै सबैलाई रेस्पोन्स दिन्छु म। अब त्यो भ्याउनु त भ्याइएन, त्यसको लागि सरी।
अब आजबाट चारजना फाइनलमा जाँदै हुनुहुन्छ, चारजना कोचहरूको एक एकजना अब प्रतिस्पर्धी फाइनलमा पुग्दै हुनुहुन्छ। र फाइनल जित्ने चाहिँ कसको कुन कोचबाट चाहिँ हो? Coach Abhaya, coach Pramod, coach Deep र कोच सनुप, कसको टिमले जित्दै हुनुहुन्छ the voice of Nepal?
Team सनुपले नै जितोस् भन्ने चाहना हो मेरो चाहिँ, तर अब डिजर्भिङले नै अब भोइस अफ नेपालको एउटा मात्र लक्ष्य।
त्यही पनि आज दुईजना हुनुहुन्छ टिम सनुपबाट पनि होइन,
हजुर, ए दुईजनामा चाहिँ भन्नुभएको,
दुईजना मध्ये को जाँदै हुनुहुन्छ होला फाइनलमा?
अब त्यो आज थाहा हुन्छ बेलुका।
मनमा छ कि छैन त? उहाँले चाहिँ डिजर्भ गर्नुहुन्छ यो चाहिँ यहाँ होइन, यो चाहिँ अब पक्कै पनि उहाँ विनरको भागीदार हो र उहाँ विनर बन्न लायक पनि हो।
दुइटैजना विनर हुन लाइक नै हो होइन, तर दुइटैको जनर डिफ्रेन्ट भएर हो कि खासमा। म दुइटै जो अगाडि बढ्यो नि खुसी छु म चाहिँ।
खुसी हुनुहुन्छ भन्न भन्न खोज्दै हुनुहुन्छ कसले जित्दैछ?
होइन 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 होइन, त्यस्तो होइन, हाम्रो टिमले जित्नुपर्छ, जसले जित।
सनुपको टिमले जित्नुपर्छ, तपाईँको इच्छा चाहना पनि। तर अन्य सिङ्गरहरू पनि हुनुहुन्छ, अन्य चाहिँ को राम्रो लाग्छ? अब सबैको जनरा फरक फरक छ, सबै एक्स्ट्रा ट्यालेन्टै छ, सबैको आवाजमा दम छ होइन, सबै फाइनलमा पुग्ने सपना ठुलो बोकेर आउनु भएको छ। अरू को मनपर्छ?
मलाई चाहिँ अब क्लासिकल हेर्ने हो भने सुशील दाई मनपर्छ होइन, अब मेलोडियस आवाज फेरि कुशलको छ, अनि रकमा सप्तकको छ, अनि केटीहरूमा मेलोडियस आवाज हाम्रो विद्या दिदीको छ होइन। सबैको आफ्नो आफ्नो छ क्या। अब विवेक वाइबा लामाको उसको आफ्नै मेलोडी छ उसको आवाजमा, सबैको एउटा एउटा छ क्या। अब त्यो भन्नै मिल्दैन, एउटाको एउटा चुज गर्नै नसकिने हुन्छ।
साथीहरूको मन नदुखाउँ भन्ने चाहना पनि होला।
होइन, त्यस्तो होइन, साँच्चीकै कि अब हामी अब टप 8 नै अहिले जो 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 हुनुहुन्छ अगाडि सबैजनाको राम्रो राम्रो भएर नै त उहाँ यहाँसम्म हुनुहुन्छ होइन, कोही पनि कोहीभन्दा कम हुनुहुन्न।
कोही भन्दा कोही कमी छैन, शैली पनि कम थिएन,
खै त्यो त
मान्नुहुन्छ?
यो त अब हजुरहरूलाई थाहा होला, मलाई त थाहा छैन, राम्रै गाउँछु।
अब सङ्गीतको सिकाइ कतिको छ, कतिको बुझ्नु भएको छ सङ्गीतलाई?
अहिलेसम्म यस्तो सिक्न चाहिँ सिकेको छैन।
नसिकन यस्तो आवाज छ तपाईँको, सिकेपछि के हुन्छ?
सिकेपछि अझै राम्रो हुन्छ।
अब त अलिकति केही मनमा फिल भइरहला, मैले पनि म्युजिकलाई केही प्रायोरिटी दिनुपर्छ र म सङ्गीत सिक्नुपर्छ भन्ने।
मैले सिक्नुपर्छ, म सिक्छु पनि।
क्लास जोइन हुँदै हुनुहुन्छ?
म चाँडै जोइन गर्छु, सोच त छ।
चाँडै नै गर्दै हुनुहुन्छ।
हजुर,
अब यो आवाज चाहिँ ठ्याक्कै प्लेब्याक सिङ्गिङमा कहिले सुन्न पाइन्छ त हामीले? अब जस्तो आफ्नो गीत त छँदैछ, त्यस पछाडि हिट हुनलाई प्लेब्याक सिङ्गिङ पनि हुनु जरुरी छ र प्लेब्याक सिङ्गिङ कहिले गर्दै हुनुहुन्छ?
त्यो अहिले चाहिँ भर्खरै अब सबै कुरा सेटल हुनुपर्छ।
अहिले त पुरा सङ्गीतकारहरूको मेसेज पनि आइरह होला शैलुलाई होइन, अब गीत गाउनुपर्छ यो फिल्मको फलाना फिल्मको भनेर आइरह होला अहिले पनि।
त्यस्तो अलिअलि छ, तर अब हेरौँ के हुन्छ।
त्यहाँ ठ्याक्कै प्लेब्याक सिङ्गिङ गरिराख्दाखेरि चाहिँ डुएट गीत चाहिँ कोसँग गाउने रहर छ?
सनु सरसँग
सनु सरसँग।
नो डाउट, उहाँको म्युजिक मलाई अति नै मनपर्छ क्या,
उहाँको आवाज पनि एकदम राम्रो छ।
एकदमै।
के बुझ्नु हो त म्युजिक के रहेछ त? अब एक परिभाषा दिनु पर्यो भने शैलीको लागि म्युजिक के हो?
मेरो लागि चाहिँ म्युजिक भनेको चाहिँ अब म्युजिक दुईवटा कुराले बनेको जस्तो लाग्छ क्या मलाई। एउटा चाहिँ टेक्निकल कुराहरू छँदैछ, सिक्नुपर्छ, ट्रेनिङ्सहरू छ होइन। एउटा सेकेन्ड पार्ट भनेको फिलिङ्स छ क्या गीतमा। त्यो दुइटै कुराको राम्रो कम्पोजिसन भयो भने चाहिँ कम्बिनेसनले चाहिँ राम्रो एउटा म्युजिक दिन सकिन्छ क्या। त्यही हो, म्युजिक भनेको लाइफ हो मेरो लागि चाहिँ
सबै परिपक्व हुनु पर्यो, आवाज स्ट्रङ छँदैछ, मृदुभाषी पनि हुनु पर्यो, कर्णप्रिय हुनु पर्यो होइन। त्यस पछाडि सङ्गीतले त्यस्तै जो कम्पोजर हुन्छ उहाँले पनि त्यसलाई त्यही आवाज निकालिदिन सक्नु पर्यो र एरेन्जको पार्ट छुट्टै छँदैछ। सबै कुराहरू शब्द एकदमै मार्मिक हुनु पर्यो, या त रकरहरूको लागि पनि त्यही शब्दहरू त्यस्तै खालको शब्द हुनु पर्यो होइन, त्यो भन्नुहुन्छ।
एकदमै।
Thank you so much. व्यस्तताका बावजुद पनि तपाईँले समय दिनुभयो। नेपाल विशेषको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना। आगामी दिनमा तपाईँ एकदमै राम्रो सिङ्गर, नेपालमा चिनिने र गर्न सफल रहने सिङ्गरमा पर्नुहोस्। तपाईँले जुन स्टेजमा गीत गाइराख्नु भएको छ, भोलि तपाईँका गीतहरू त्यही स्टेजमा भोलिका पुस्ताहरूले गीत गाउन सफल रहनुहोस्। तपाईँलाई शुभकामना।
धन्यवाद यहाँहरूलाई पनि, मलाई यहाँ इन्भाइट गर्नुभयो होइन, म एकदम खुसी भएँ र मलाई हेर्नुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूको साथ र मायाको चाहिँ जरुरत रहनेछ। धन्यवाद।